कम्पिटिसनमा गएर खुल्ला प्रतिस्पर्धा गर्ने, जति जो ट्यालेन्टेड मेन मान्छे छ नि तिनीहरूले चाहिँ पाउनु पर्यो कि।
समावेशी कोटा चाहिँ कोही कसैले दिएको बिर्ता होइन। लोकसेवाको जुन यो विज्ञापन छ यसैमा कतै बदनियत छ कि?
बदनियत होइन, बेमानी हो यो। 9000 को निकालिराखेको रहेछ भने मलाई त गाउँपालिका गाउँपालिका भन्ने कहाँबाट गर्न सक्छु भन्ने त भोलि मन्त्रालय मन्त्रालयको निकाल्देला त दुईटा सेक्सन अफिसरको त कहाँ जान्छ यो? यो आरक्षण भन्ने कहाँ जान्छ?
संविधानको व्याख्या गर्ने र कानुनी कुराको यसको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतसँग छ। सर्वोच्च अदालतले अन्तिम टुङ्गो भएपछि त्यही अनुरूप हुन्छ, होइन भने यो लोकसेवा आयोगको विज्ञापन अहिले रोक्नु कुनै आवश्यकता छैन।
धन्यवाद।
र दुइटै त मान्नु भएको छैन नि उहाँले। यसलाई पनि नमान्ने, कानुनलाई पनि नमान्ने, संहितालाई पनि नमान्ने, अनि सम्पूर्ण भाषा भाषी धर्म लिङ्ग वर्णको प्रतिनिधित्व बोक्नेलाई पनि नमान्ने भने मुलुकलाई कहाँ लैजाने, यो प्रश्न हो।
साझा सवालको यो बहस आइतबार राति 9 बजे।